यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। वास्तु जानकारी अन्तर्गतमा आज हामी उपचार खोज्छौँ, जुन उपचार तोडफोड नगरिकन गरिने उपचार पद्धति अन्तर्गतमा हामीले कुराकानी राखिरहेका छौँ। वास्तुमा विभिन्न किसिमका उपचार पद्धतिहरू हुन्छन्। ठूला दोष छन् भने तोडफोड गर्ने भन्ने कुराकानी हुन्छ र पनि तिनमा पनि रोकथामको कुराकानी हुन्छ। रोकथाम कसरी गर्न सकिन्छ केही समयका लागि भन्ने अर्थ राख्दछ यसले। र सँगसँगै जस्तो ठूलो वास्तुको सबैभन्दा ठूलो दोष चाहिँ पूर्व उत्तर कुनामा टोयलेट शौचालय भयो भने अत्यन्त ठूलो दोष मानिन्छ त्यसलाई। वास्तु दोष मध्येको सबैभन्दा ठूलो दोष यही नै हो। यसमा चाहिँ गृहस्वामीको अचानक मृत्यु हुन्छ भनेर बताइन्छ। यो अत्यन्त ठूलो दोष नै हो। अब जुन दिन तपाईँले थाहा पाउनुभयो, थाहा पाएदेखि त्यही दिन त हामी यताउता सारिहाल्न सक्दैनौँ। बन्द गर्ने भन्ने कुरा पनि कहिलेकाहीँ गाह्रो होला, अरूतिर टोयलेट नहोला। त्यस्तो स्थितिमा वा अन्य कुनै दोष, कुनै पनि दोषको स्थितिमा के गर्न सक्नुहुन्छ भने कुनै पनि वास्तु दोषले हामीलाई दिने नकारात्मक तरङ्गहरू रहन्छन्, त्यो नकारात्मक तरङ्गबाट बच्नु चाहिँ ठूलो कुराकानी हुन्छ। किन त्यसले त्यस्तो बिगार्छ भनेको त्यो ठाउँबाट नकारात्मक तरङ्ग हामी कहाँ आइपुग्छ, त्यो नकारात्मक तरङ्ग हामीले लिन्छौँ, खान्छौँ, श्वासमा आउँछ, त्यस अर्थमा त्यसले असर गर्छ भन्ने कुरा हो। त्यस अर्थमा तपाईँले त्यो बिग्रिएको वास्तु बिग्रिएको ठाउँमा नुन र फड्किरी राख्ने र हप्ता दिन जति त्यो त्यहाँ राख्ने, त्यहाँबाट आएको नकारात्मक तरङ्ग ऊर्जा हुन्छ नि, त्यो नुन र फड्किरीले सोसेर राख्छ। अब फेरि हप्ता दिन पछाडि त्यही फड्किरीले त्यही टोयलेटमा अथवा त्यही ठाउँमा तपाईँले मजाले सफा गरिदिनु। यो हामीले टोयलेटको सन्दर्भमा जोडे पनि अन्य कुनै पनि ठुलो किसिमको होस् किन नहोस्, सानो किन नहोस्, वास्तु दोष भएको ठाउँमा एउटा बटुकामा नुन र फड्किरी बराबर मात्रामा 100-100 ग्राम जस्तो राखिदिने, मजाले घोलेर राखिदिने त्यहाँनिर, होइन। अनि त्यो एक हप्ता पछाडि त्यही चिजले त्यहाँ पोथा लगाउने, जस्तो सुक्खा ठाउँ छ भने मजाले पोथा लगाउने, हिलो ठाउँ छ भने मजाले पखालिदिने, त्यही चिजले पखालिदिने र फेरि त्यहाँ नयाँ नुन र फड्किरी राख्ने। तपाईँले त्यो वास्तु दोष पुराका पुरा न्यूनीकरण नहुन्जेलीसम्म, पुराका पुरा त्यहाँबाट नहटाउन्जेलीसम्म, वा तपाईँले हटाउनु गाह्रो छ भने पनि त्यो त्यहाँ रहुन्जेल हप्ता हप्ता दिनमा यसरी नुन र फड्किरी राख्नुभयो भने यो चाहिँ सिसाको बटुकामा अथवा प्लास्टिकको बटुकामा राख्न सक्नुहुन्छ, किनभने नुन अनि फड्किरीले अन्य माटलहरूलाई यसले एक किसिमको उगाल ल्याउन सक्ने सम्भावना रहेका कारणले गर्दा यो तरिकाले तपाईँले राख्नुभयो भने यो वास्तु उपचार पद्धति अचुक, सजिलो र तपाईँलाई काम दिने हुन जान्छ। यति कुराकानी जोड्यौँ आजका लागि हामीले वास्तु जानकारी अन्तर्गतमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 50 73 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।